नमस्कार, यहाँहरूलाई रम्भा भाइब्समा विशेष स्वागत छ। म आज तपाईंहरूलाई विशेष धन्यवाद दिनको लागि तपाईंहरू सामु उपस्थित भएको छु। भिडियो कस्तो बन्छ त्यो मलाई थाहा छैन, तर म आज तपाईंहरू सामु यस मानेमा उपस्थित भइरहेको छु कि मैले जिरोबाट यात्रा गरेको यो रम्भा भाइब्स च्यानल आज हामी 1000 प्लस सब्सक्राइब भएका छौँ र यो मेरो लागि निकै खुसीको कुरा हो। मैले जिरोबाट सुरु गर्दा, सुरुको भिडियो पोस्ट गर्दै गर्दा भ्युज नआएको, अलिकता निराशा भएको अवस्था पनि थियो। तर मैले निरन्तर आफूले जानेको, आफूले आफ्नो विवेकले भ्याएसम्मका भिडियोहरू पोस्ट गर्दै गएँ र तपाईँहरूले पनि त्यसलाई माया देखाउँदै जानुभयो र आज हामी 1000 प्लस भएका छौँ। यो मेरो लागि एउटा नम्बर मात्रै होइन, एउटा तपाईँहरूले देखाउनु भएको माया, सपोर्ट, साथ, सहयोग नै हो। तपाईँहरूले साथ सपोर्ट नगरिदिएको भए, तपाईँहरूले यो आफ्नोपन नदेखाइदिएको भए सायद यति छिटो मेरो 1000 सब्सक्राइबर पुग्ने थिएन। यसको लागि म तहे दिलसित मेरो हृदयबाट नै म प्रत्येक भ्युवर्सलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। र यस्ता भ्युवर पनि हुनुहुन्छ जसले मलाई प्रत्यक्ष चिन्नु भएको छैन, उहाँहरूले मेरो विषयवस्तु या मेरो कन्टेन्ट हेरेर मेरो च्यानललाई सब्सक्राइब गर्नुभयो, उहाँहरू नै मेरो वास्तविक दर्शक हुनुहुन्छ। र यो आज म एउटा के पनि स्पष्ट गर्न चाहन्छु भने मलाई चिनेको मेरो समाज, मेरो छिमेकीहरू भन्दा पनि मेरो चाहिँ नि धेरै टाढाको जसले मलाई चिन्नु भएको छैन उहाँहरूले चाहिँ नि मलाई देखाएको माया, त्यो चिजको म धेरै आभारी छु होइन। त्यसको लागि मैले अहिले केही शब्दहरू पनि मेरो आइरहेको छैन र कहिले नचिनेको, कहिले नजानेको व्यक्तिलाई चाहिँ तपाईँहरूले सब्सक्राइब गरिदिनु भयो र तपाईँहरू मेरो एउटा च्यानलको हिस्सा बन्नुभयो, सदस्य बन्नुभयो, त्यसको लागि चाहिँ नि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हुन त धेरैलाई यो चाहिँ नि 1000 सब्सक्राइब ठुलो विषय नहुन सक्छ, तर मेरो लागि धेरै ठुलो विषय थियो साथीहरू। यो 3-4 महिनाको अन्तरालमा तपाईँहरूले मलाई सपोर्ट गरेर चाहिँ नि सब्सक्राइब चाहिँ 1000 सब्सक्राइब पुर्याइदिनु भएको छ। यसको लागि म विशेष विशेष धन्यवाद तपाईँहरूलाई दिन चाहन्छु र आगामी दिनहरूमा पनि यस्तै साथ सहयोग दिँदै जानुहोला। र म विशेष चाहिँ नि हृदयबाट चाहिँ धन्यवाद दिन चाहन्छु ती अननोन सब्सक्राइबरहरू जिनलाई म व्यक्तिगत रूपमा चिन्दिनँ, उहाँहरूले पनि मलाई मेरो कन्टेन्ट हेरेर मलाई रुचाइदिनु भयो, मलाई मेरो च्यानल सब्सक्राइब गरिदिनु भयो। अब आउने दिनहरूमा पनि साथीहरू यसै गरी नै आफ्नो माया ममता यो च्यानलप्रति देखाउनु होला, रम्भा भाइब्सलाई साथ दिनुहोला। र मेरो 1000 सब्सक्राइब त पुगेको छ, तर युट्युब एउटा चाहिँ नि अब युट्युब पार्टनरमा जानको लागि 4000 घन्टाको चाहिँ नि आवश्यक पर्छ साथीहरू। युट्युब चलाउने या युट्युबमा सक्रिय हुने साथीहरूलाई थाहा होला। त्यसको लागि मैले हालेका कन्टेन्टहरू त तपाईँहरूले मजाले हेरिदिनु भयो भने त्यो पनि पुग्छ, किनभने तपाईँहरूले जेन्युन रूपमा चाहिँ मेरा भिडियोहरू मजाले हेरिदिनु भयो भने त्यो 4000 पुग्न पनि समय लाग्दैन साथीहरू। 4000 पुग्यो, च्यानल मोनिटाइज भयो या चाहिँ अगाडि बढियो भने पनि म तपाईँहरूको हृदयदेखि नै आभारी रहनेछु। अब अहिलेसम्म त यहाँहरूले सपोर्ट दिनुभयो, अब आउने दिनहरूमा पनि सपोर्ट गर्नुहोला र मेरो भिडियोहरू गएर लाइक, कमेन्ट, सेयर साथसाथै पुरा भिडियोहरू चाहिँ हेरिदिनु होला। किनभने अब मेरो लागि 1000 सब्सक्राइब त पुगिसक्यो, तर अब मलाई च्यानल एउटा मोनिटाइजको प्रक्रियामा लानको लागि 4000 घन्टाको वाच our पुर्याउन जरुरी हुन्छ साथीहरू होइन। त्यो पुगेपछि च्यानल चाहिँ एउटा युट्युब पार्टनरमा जाने प्रोसेसमा जान्छ, त्यसपछि चाहिँ नि एउटा वैधानिकता पाउँछ च्यानलले होइन। अहिले चाहिँ नि च्यानल स्ट्रगल पिरियडमै छ, त्यस कारणले गर्दाखेरि साथीहरू सहयोग दिनुहोला र तपाईँहरूले दिएको यो ममता प्रति म धेरै आभारी छु। म तिमीहरूले शब्दहरू केही जुटेको छैन, म होइन एकदम भावुक नै छु म, किनभने तपाईँहरूले कहाँ देखुन्, कहाँबाट मलाई चाहिँ नि च्यानल सब्सक्राइब गरेर एउटा 1000को अङ्क, यो मेरो लागि अङ्क मात्रै होइन साथीहरू, यो मेरो लागि चाहिँ नि धेरै अर्थ राख्छ यसले मलाई। किनभने आज मैले एउटा कुनै पोस्ट गर्दाखेरि तपाईँहरू 1100 प्लस भइसक्नु भएको छ, 1100 प्लसले चाहिँ नि त्यो हेर्नुहुन्छ, त्यो विषय मलाई गौरव पनि लाग्छ कि मैले एउटा राम्रो केही पोस्ट गरेँ भने सेकेन्डभरमै चाहिँ नि 1100 मान्छेको मोबाइलमा त्यसले चाहिँ नि नोटिफिकेसन दिन्छ। यो एउटा सानो विषय होइन र चाहिँ नि एउटा यो युट्युब भनेको एउटा चाहिँ नि यस्तो मञ्च हो कि यहाँ चाहिँ नि आफ्ना कथा व्यथाहरू मजाले ढुक्कसँग पोख्न पाइन्छ। तर पोख्न पाइन्छ भन्दै गर्दाखेरि अश्लील कन्टेन्टहरू यता त्यता चाहिँ नि हाल्नु पाइँदैन। एउटा चाहिँ नि डेमोक्रेटिक, एउटा लोकतान्त्रिक पद्धतिबाट चलेको यो सामाजिक सञ्जाल हो।
यसको सधैँ सम्मान गरौँ। यो छ र पो हामीले चाहिँ नि आफ्नो अभिव्यक्ति दिन पाइएको छ होइन। युट्युबलाई एउटा सकारात्मक रूपमा लिगौँ र म त भन्छु सबैले खोल्नुहोस् युट्युब प्रत्येक साथीहरू। यी कुराहरू भन्दै गर्दाखेरि मेरो भिडियोहरू हेरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला साथीहरू। र अब आगामी दिनहरूमा पनि यस्तै राम्रो कुनै चाहिँ नि प्रगति भएछ भने म तपाईँहरूसँग सेयर गर्नेछु साथीहरू। भन्दै चाहिँ नि तपाईँहरूलाई अन्तिममा सम्पूर्णलाई चाहिँ नि धन्यवाद दिन चाहन्छु। मेरा भगवान रूपी दर्शकहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। सबैको जय होस्, पशुपतिनाथले सबैको कल्याण गरून्।